दुर्गा प्रसाईले पटक पटक ओलीमाथि आरोप लगाइरहँदाखेरि माडेको पार्टनर, माडबारीको पार्टनर, दिपल मल्होत्रादेखि लगायत मिलेर खर्च गरे, यिनका लगानी फलानासँग छन् भनेर बिना प्रमाण बोल्दाखेरि चाहिँ उनलाई साइबर क्राइम लागेन। जब उनले प्रमाणसहित कम्बोडियाको प्रस्तुति गरे तब उनलाई भोलिपल्टै समातेर लगे। तथ्य नम्बर 1, दुर्गा प्रसाईले बिना प्रमाणभन्दा समातिएको थिएन, प्रमाणसहित भने हुनाले समातियो।
र दुर्गा प्रसाई निस्किसके पछाडि पनि आमाको कसम खाँदै त्यो सत्य नै हो भनिरहेको अवस्था छ।
अनि 32 दिन, 32 अरब भएको हुनाले उनी 32 दिनपछि आएन, उनी 3 गते पक्राउ परेका हुन्, 5 गते छुटे। होइन भन्ने शब्दमा प्रधानमन्त्रीबाट त्यसको न छानबिन गराइएको छ, न उनले मैले लगानी गरे होइन भनेको छ। र दुर्गा प्रसाईकोलाई अहिलेका एक दुईवटा कन्डिसन हेर्दाखेरि कम्बोडिया काण्ड निकै नजिक छ र त्यहाँ लगानी छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ होइन। भ्रष्टाचारका कुनै पनि फाइलमा अङ्कगणितीय हिसाबले व्याख्या गरिँदैन, प्रमाणित गर्न सकिँदैन, भ्रष्टाचार साँची राखेर गरिँदैन, यसलाई ज्यामितीय रेखागणितका अनुसार व्याख्या गरिनुपर्छ होइन, त्यसबाट प्रमाणित गरिनुपर्छ। तथ्य र कारणका आधारमा
भनेको कम्बोडिया काण्ड सत्य हुन सक्छ।
ओलीले आफैले भनेका छन् त तथ्य र कारणका आधारमा पुष्टि गर्नु पर्यो, जथाभावी भनेर हुन्छ भनेर भनेका छन्। अब तथ्य नम्बर 1 त्यो कुरा हुनसक्छ। तथ्य नम्बर 2, कम्बोडियामा जुन दिन सम्झौता भयो त्यो दिन प्रधानमन्त्री कम्बोडियामै छन्। तत्कालीन अवस्थामा कम्बोडिया सरकारले उनलाई औपचारिक निमन्त्रणा दिएर गएका होइनन्, उनी आफू राज्य सत्ताबाट अर्को कार्यक्रममा गएर दिन भ्रमण लम्ब्याएर घुम्ने ठाउँ थपाएर उहाँ पुगेका छन्। तथ्य नम्बर 3, सतीशलाल भनेको एनसेल भने आक्जेटा, आक्जेटा भने सतीशलाल, सतीशलाल भने शेरचन्द ओली, शेरचन्द ओली भने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी भने नेपाली जनता होइन। अनि अहिले 100% एनसेल भइसकेको छ। एनसेलको बारेमा मैले बताइरहनु परेन, त्यसको एनसेलले कति कमाउँछ, कति खर्च गर्छ, कति छली भयो, एनसेल अविवादित पात्र होइन। अनि कारोबारका अविश्वसनीय कारोबारहरू एनसेलबाट भइरहेका छन्। अनि श्रीमान 80% होल्डर, श्रीमती 20% होल्डर बनाएको छ। भने पछाडि यसमा सतीशलालको आन्तरिक इन्ट्रेस्ट छ र त्यसलाई सतीशलाललाई भरण पोषण यी शेरचन्द ओलीले गरेका छन्। त्यही भएर सतीशलाल कसको भन्दा शेरचन्द ओलीको भनेर भनिएको छ। अनि यो कम्बोडिया काण्डमा काङ्ग्रेस पनि बोल्दैन, ए माओवादी पनि बोल्दैन।
32 अर्ब लगानी गर्ने के जरुरत छ केपी ओलीलाई?
ओलीको होइन त्यो पैसा, नेकपा एमालेको हो। शेरबहादुरको भाग नेपाली काङ्ग्रेसमा संस्थागत भ्रष्टाचार गरिँदैन, व्यक्तिगत गरिन्छ। आरजूका नाममा दुर्गाले लगाएको आरोपले त्यतैतिर गयो होला। प्रचण्डको नाममा भागमा परेको पैसा प्रचण्डले होइन, त्यो प्रकाण्डले भनेको आरोप लगाएको दुबईको पैसा फिर्ता दिएन रे भनेर भनेको छ 41 अरब, त्यो दिएन। अजय सुमारीसँग र मिनबहादुर गुरुङसँग का जस्ता व्यक्तिहरूसँगको नाम जोडिन्थ्यो माओवादीलाई। प्रकाश दाहाल मरे पछाडि हिसाब जति प्रकाश दाहालसँग रे भने पछाडि त्यहाँ चिसोपन आएर ती दुवैले प्रचण्डलाई छोडेर हिँडेको देखिया छँदैछ होइन। त्यो भए पछाडि त्यसा नि कमजोर भए। अनि चुनाव लड्ने खर्च प्रचण्डको भागको एनसेलबाट प्रचण्डले लिएर आइहाले होइन। काङ्ग्रेसको भागमा शेरबहादुरको भागको आरजूले व्यवस्थापन गरिहालेन्। अब ओलीलाई आफूलाई चाहिने होइन, त्यो एमाले ओलीलाई जोगाउन्जेलसम्म एमालेलाई खर्च गर्न पुग्ने गरी ओलीको संरक्षणमा त्यो होइन, त्यो संरक्षणमा सतीशलाल चाहिँ बस्यो, त्यही पैसा कम्बोडिया गयो। नेपाली नेकपा एमालेलाई चुनाव लड्ने खर्च हो त्यो, त्यसमा भाग लागेको छ भने पछाडि त्यसमा पर्न आउँछ। अब यो यी भए हामीले देखेका तथ्य र कारणका आधारले लगाएका आरोपहरू। वास्तवमा यसको सत्य तथ्य छानबिन गर्नुपर्ने त सम्बन्धित विषयका एक्सपर्टहरूले, त्यो यहाँ गराइन्न, नगराइन्जेलसम्म हामीले भन्न छोडिँदैन, यिनीहरूले गर्न खान छोड्दैन।
भनेको तपाईँको निचोडमा चाहिँ 32 अर्ब कम्बोडियामा लगानी भयो कि हो?
32 अरब मात्र होइन, यो देशबाट धेरै पैसाहरू बाहिरिएको छ। ल तपाईँको काहीँ कतै केही गर्नै पर्दैन, हामीसँग 3 खरब बराबरको पुँजीगत खर्च हुन्छ वार्षिक रूपमा। 10 देखि 15% घोटाला छ मिनिमम त्यो राजनैतिक लेभलमा। व्यक्तिगत रूपमा खानेले त कति खान्छ खान्छ, तलतिरको छोडिदिनुहोस् त्यहाँ होइन। भनेपछि कम्तीमा 10% गरौँ भने पनि वार्षिक 30 अरब हुन्छ। यो 3 खरब रुपियाँ पैसाको बजेट विनियोजन हुन थाले 8-9 वर्ष भइसक्यो, 7-8 वर्ष 8-9 वर्ष भइसक्यो। 2 खरबका दरले 20 अरबका दरले मात्रै घोटाला भयो भने पनि 10 वर्षमा 200 अरब अर्थात् 2 खरब रुपियाँ पैसा हुन्छ। 2 खरब भने पछाडि 32 अरबमा 2 खरब भने पछाडि त 200 अरब भयो। यी पैसाहरू यिनीहरूले चुनावमा खर्च गरेर व्यवस्थापन गर्दाखेरि त्यो जान्छ। अर्को हामीहरूको सार्वजनिक ऋण यो 6-8 वर्षको दौरानमा झन्डै 17-18 खरब रुपियाँ पैसाले वृद्धि भएको छ, 18-19 खरबले वृद्धि भएको छ। त्यो 19 खरबले वृद्धि हुँदाखेरि आम जनतासँग डाइरेक्ट घुस नखाएर अन्तर्राष्ट्रिय व्यवस्थापन गर्ने बेला त्यहाँ घुस खाइएको छ, त्यहाँ चलखेल छ, जसको कारणले हामीले चलखेल छ भनेर कन्फर्मका साथ भन्न सक्छौँ। किनभने मेलम्ची ढिला भएको हामीले देखेकै छ, अप्पर तामाकोसी ढिला भएको हामीले देखेकै छ, पोखरा ऋणमा लिएर आएको चाँडै गरे देखेकै छ, गेजुवामा अप्ठ्यारो पारे थाहा छँदैछ, चाइना इन्डियासँग कतिवटा खोला नालाहरूलाई सम्झौता गरेको, काम सुरु नगरेको, डिपिआरै नबनाएको, महाकालीदेखिको होइन पञ्चेश्वर आयोजना जति रोकेर राखे थाहा छँदैछ। भनेपछि यो हरेक शीर्षकमा यिनले त्यहाँ इन्ट्रेस्ट नदेखाउने बित्तिकै त्यो गइहाल्यो। अर्को तपाईँको क्यासिनोको इजाजत लिँदाखेरि, राजनीतिक नियुक्ति गर्दाखेरि, राजदूतहरूलाई नियुक्ति गर्दाखेरि, अनि संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दाखेरि, त्यसपछि अख्तियारहरू भयो, नेपाल वायु सेवा नियम, यस्तामा राजनैतिक नियुक्ति गर्ने बेलामा आर्थिक चलखेल सबैभन्दा ठुलो भएको छ। प्रहरीका होइन चिप बनाउँदैखेरि यो हामीले लगाएको आरोप होइन। फेरि न्यायालयका न्यायाधीश भन्छन् भ्रष्टाचार छ, अब म नियन्त्रण गर्छु र यसमा सुधार गर्छु भनेर शपथ खाएर मात्रै न्यायाधीश नयाँ छिर्छन्। नभएको भए किन बोले? आइजी हुन नपाउनेले बाहिर निस्के पछाडि झोलाभरि पैसा लिएर गयो, मलाई बाले भन्दै रमेश खरेलले उफ्रिँदै हिँड्या हो, मैले भन्नु पर्यो होइन। अनि सिलवालका पाला देखेकै हो हामीले, नवराज सिलवालका पाला 5 करोडा कुरो भएको अरे, 10 करोडा चन्दलाई लिएर आएर जग्गा दिइहाले, चन्दलाई पनि अप्ठ्यारो पर्छ फिर्ता नदिया भनेर अरियालाई लिएर आएर राखे। अरियालाई लिएर आइसके पछाडि होइन त्यहाँबाट चन्दलाई पैसा फिर्ता नदिए अरे, पैसा फिर्ता नदिए पछाडि अख्तियारको सदस्य बनाइदिए अरे, रे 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 भन्दै आएको छ। अब घटनाक्रमले जम्मै कुराहरू मिल्न आउँछ। त्यसकारण यसलाई ज्यामितीय आधारमा एउटा त्रिभुजका दुईटा कोण र ती कोण होइन, एउटा त्रिभुजको एउटा भुजा र दुईटा कोण, त्यो भुजामा बनेका दुईवटा कोण, अर्को त्रिभुजका दुईवटा भुजा र एउटा भुजा र दुईवटा कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन् भने जस्तो यो घटनाक्रम मिल्नु, त्यो शब्द बोल्नु, यी धनी हुनु, त्यसलाई टुङ्गा पुऱ्याउनु, यी जम्मै हेर्ने बित्तिकै त्यही त्रिभुज अनुरूप भयो जस्तो भ्रष्टाचार प्रुफ भइहाल्यो।
जस्तो अब रवि लामिछानेलाई पक्राउ गरियो, अब अन्य जुन आरोपितहरू छन् ती पक्राउ पर्लान् कि नपर्लान्, के लाग्छ यहाँलाई?
पक्राउ त पर्छन्। रवि लामिछानेले गृहमन्त्री नखाएको भएदेखि रवि लामिछानेको पालो 2083 के 87 साल होइन साउन भदौतिर पालो आउँथ्यो होइन। उनी सहकारीका ठगहरूको काम सिद्धिसके पछाडि सहकारीको पैसा लिएर गएर ठग्नेहरूको पालोमा पर्ने हुन् होइन। ती 24,000लाई लिएर आएर छानबिन गरेर हाम्रो प्रहरीले त्यति काम सिद्ध्याउँदाखेरि 87 साल पुग्थ्यो। रवि लामिछानेले हतार गरेर 4 महिना गृहमन्त्री खाएको हुनाले सुगत बढी पाएको हुनाले चाँडै पालो आयो। पालो आएको चाँडो त हो नि अहिले होइन, त्यति भएको हो। र यहाँ छानबिन अलिअलि हुँदै जान्छ, अब पोखतोक हुँदै जान्छ। सहकारीका बचतकर्ताहरूले 1 रुपियाँ पैसा पनि फिर्ता पाउँदैनन्, यो चाहिँ ढुक्क छ।
जस्तो रवि लामिछानेलाई थुने पनि एक रुपियाँ फिर्ता पाउँदैनन्,
आए त नदिना निम्ति त थुनेको यो, नदिना निम्ति त गरे नाटक यो। पैसा फिर्ता गर्ने उद्देश्य यो हुन्छ, जति छ त्यति लिएर आऊ, जे छ त्यो ल्याऊ, नसकेको अनि बाँकी रहेकोलाई के गर्ने, बदमासी छ भने सेलेन्डर गर, अनि जेल राख्ने, अनि राज्यले कति थप्ने, प्रोभिजन फर ब्याड डेब्ट्स कति गराउने, ब्याज बेगर साउ मात्रै फिर्ता गर्ने कि भनेर कसरी समाधानको उपाय कमभन्दा कम क्षति हुने गरी गर्नुपर्ने ती उपायहरू अवलम्बन गरे होइन।
तर आज त रवि
सहकारी पीडितहरूले 2 वर्ष भयो चुनावमा यिनीहरू लिएर गएर मासु भात किने, तिमीहरूका पैसा सहकारीमा राख्यो, सहकारीको पैसाले हामीले मासु भात किने, मासु र भात मैले खाएको होइन तैँले खाएको हो भनेर भन्न थालिहाले जनतालाई, हो कि होइन? भनिसके पछाडि अब जनतालाई पैसा दिनलाई यी विभिन्न उपायहरू हुन्थे नि त, ती उपायहरू अवलम्बन गरिएको छैन, छ त्यो गरेका छैन। राज्य कोषबाट कसरी दिने र अनि राज्यले त्यो ऋणीहरूबाट अथवा अपचलन गर्नेहरूबाट कसरी उठाउने भन्ने बारेमा नयाँ सोच बनेको छैन। सदनमा गएर कसरी गर्ने र यसलाई सम्बोधन गर्ने भन्ने कुरा गरेका छैन। कस्तो हुन्छ भनेदेखि एकजना मान्छे मात्रैले गल्ती गर्यो भनेदेखि कानुन बमोजिम उसलाई कारवाही गर्ने हो, त्यो व्यक्तिगत समस्या हो। 2-4 जना 8-10 जना 10-20 जना भयो भनेदेखि न्यायालय छ, न्यायालयले र ऐन नियम कानुनहरू छ, त्यो ऐन नियम कानुनमा रहेर तदनुरूपको कारवाही गर्ने हो, त्यही कानुन अनुसारको काम गर्ने हो। त्यो व्यक्तिगत रूपमा सबै मान्छेहरू सत्य हुन्छन् भन्नु परेन, तिनीहरूलाई कारवाही गर्ने हो। जब हजारौँ मान्छे यसमा पीडित हुने, हजारौँ पीडक हुने भइसके पछाडि यो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या समाधान हुने गरी सोच बनाउनुपर्छ, सदनले सोच बनाउनुपर्छ। ऊ त्यता सोच्दै सोच्दैन, खान पाइन्छ सहकारीको पैसा घोक्रै ठ्याक लाएर भने नि ल्याइन्छ, त्यही मान्छे लिएर आउने हो। जस्तो गौरवलाई थाहा होला, 1 किलो मासुबाट कति 15-20 प्लेट बन्छ,
1 किलो मासुबाट 10-15 प्लेट बन्छ।
15-20 प्लेट बन्ला। एउटा पिसमा कतिवटा, 10वटा पिस राख्ने त होला नि, 10-12वटा राख्ने होला होइन?
राख्दैन, कहाँ राख्छ 10 वटा पिस? एक प्लेटमा 5-6 वटा पिस।
ल 10वटा राखौँ न, 1 किलोमा 200 पिस भयो होइन। जीबी राई पुरै सिँगै लिएर आएर मासु बनायो भनेदेखि हद्दो भयो 50 किलो होला होइन? अनि 50 दुना कति, 1000 किलो, 1000 टुक्रा।
100।
अब लाख मान्छेको पैसा खाछ, 1000 टुक्रा छ, एक टुक्रो पनि 10 जनाको भागमा पर्न आउँछ, भयो होइन? मैले भन्न खोजेको मान्छे निचोरेर लिएर आएर त मान्छे उपलब्धि आउँदैन नि त होइन?
भनेको जीबी राई कुरा,
बास्ना पनि बाँड्न पुग्दैन हो मान्छेको। भनेदेखि उनले कति अपचलन गर्यो,
जीबी राईलाई चाहिँ किन ल्याइएन त्यसो भए?
कहाँबाट ल्याइन्छ त? गौरव, म र उहाँ 3जना मिलेर उहाँको घरको होइन, उहाँको घरमा 60-70 लाख रुपियाँ पैसा छ भने पछाडि हामी 3जना मिल्यौँ। मिले पछाडि गौरव र म चाहिँ अलिक चलन चल्तीको देखा सुन्या मान्छे, 3जना सुन्यौँ, उहाँको 70 लाख लुटियो, भागसर बाँडियो। अनि हाम्रो तर्फबाट 2-2 लाख रुपियाँ पैसा दिएर भोलिपल्ट हल्ला भइहाल्यो, छानबिन हुने भइहाल्यो। अब छानबिन गर्दाखेरि भेटिएला भने पछाडि हामीले सल्लाह गरेर हामी गाउँमा चल्दा पुर्दा छौँ, 10-15 दिनमा यो केस मिलाउँछौँ, एक वर्षभित्र, त एक वर्षलाई भाग भनेर उहाँलाई पठाइदिउँ, एकजना मान्छे हो पठाइदिउँ। त्यो पठाइदिए पछाडि त हामीमाथि त कसैले शङ्का गर्दैन। अनि हामीले गाउँमा निक्लेर कस्तो पठाएर चाहिँ त्यत्रो बोकेर ख्वात्तै भएछ भनेर भन्ने हो। ल्याउँछौँ उहाँलाई हामी,
ल्याउँदैन।
खागे आफैले छ, गाउँको चल्दो पुर्दै आफू, उहाँलाई ल्याउँछौँ र हामी ज्यान ल्याउँदैनौँ नि। नल्याउन्जेलसम्म उहाँसँग राम्रै सम्बन्ध छ, व्यवहार हाम्रो मिलिहाल्यो, हाम्रो हैसियत बढिहाल्यो, उहाँ डुब्नु डुबिहाल्नु भयो। भनेपछि जीबी राई किन ल्याउने?
जीबी राई नल्याउनु त्यसो भए
जीबी राई ल्याउने कसरी ल्याउँछन्? मैले आज होइन भने 1-1.5 वर्ष अगाडि भनेको छ, आइजिपीले राइजिपी ल्याउँदैनन् भनेर।
ल्याउन
हाम्रा आइजिपीले राइजिपी ल्याउँदैनन्, यो पटकै पछि भनेको छ।
भनौँ, तपाईँले भन्न खोजेको आइजिपीमाथि पनि आरोप लाउँदै हुनुहुन्छ त्यो पैसा खा।
म सुन्नुहोस्, कसरी ल्याउनु? आइजिपीलाई ल्याउनै दिँदैन नि त। अनि रवि लामिछाने आए पछाडि होइन रे भन्दै नि लगाएको छ, त्यसलाई लिएर आएर जाग भनेपछि रातको 12 बजे उठाएर लगेको छ। मातहतको कर्मचारीको सरह बनाएर राखेको छ हराएर राष्ट्र सेवा कर्मचारीलाई आफ्नो भेजाले काम गर्न पाइँदैन, राज्यले आदेश नदिई जान पाइएन होइन। हिजो माओवादी द्वन्द्वका बेला माओवादीले राति गोली हान्छन् भने पछाडि हाम्रो प्रहरीले चाहिँ टोटा सिधियो, टोटा उपलब्ध गराइदिनु होला, यति बोरको यति थान, यति बोरको यति थान भनेर लेखेर पहिलाको फरफारा गरेर खर्च भयो भनेर भौचर उठाएर अनि राज्यले खरिद ऐन अन्तर्गत टेन्डर गरेर अनि टेन्डरवालाले लिएर आएर दिए पछाडि पाइने। अब माओवादीले प्रेसर कुकर बनाइहाल्ने, लिएर आएर फालिहाल्ने, बुढाङ्ग पड्किहाल्ने, गाउँले आचर गइहाल्ने। त्यो त हालत भएपछि कसरी आइजिपीले लिन जाने? कसरी? मलेसिया छ भने पछाडि मलेसिया जाने खर्च चाहियो, मलेसियामा गएर खोज्ने खर्च चाहियो, त्यो राज्यबाट स्वीकृत गराउनु पर्यो। नल्याउने भए पछाडि सरकारले होइन लिन जाने भन्ने निर्णय गरियो भनिदिन्छ, पैसा छुटाउँदैन। लेखासँग होइन अर्थ मन्त्रालयसँग बजेट माग गर्ने भनेर निर्णय गरिदिन्छ। बजेट अहिले नभएको हुनाले आगामी बजेटमा व्यवस्थापन गर्ने भने पछाडि वर्ष दिन हिँड्छ। त्यतिकै जान पाइएन नि त आइजिपीले, राज्यले स्रोत र साधन उपलब्ध गराउनु पर्दैन। त्यसकारण राज्यले ल्याउन नचाहुने बित्तिकै ल्याउँदैन। एक। दोस्रो, कुनै पनि व्यक्तिले कुनै पनि देशको पैसा घोटाला गरेर अर्को देशमा गएर लगानी गर्यो भने त्यो देशले ज्यान गए पनि त्यो पैसा ठुलो नहोला, त्यो व्यक्ति फर्काउँदैन। कारण के भनेदेखि त्यस्ता ठगहरू 100-150 निक्लेर आफ्नो देशको कानुन अनुसार पैसा बोकेर आइदियो भनेदेखि राज्यभित्र सम्पत्ति गरौँ, त्यसो बाँचुन्जेल खाइन्छ नि त्यसले। त्यसकारण त्यो मान्छे फिर्ता गर्दैन। एकदम प्रष्ट उदाहरण छ, हिन्दुस्तान, इन्डिया, भारत जे भने पनि त्यो देशमा किङफिसरका साहु विजय माल्याले इन्डियाको अर्थतन्त्र नै धाराशायी हुने गरी खरबौँ रुपियाँ पैसा बोकेर खर्च के बैङ्कलाई डुबाएको बेलायतमा गएर बसेका छन्, जिउँदैछन् अहिलेसम्म। उनको एउटा फ्याक्ट्री त्यहाँ चलिरहेछ, बियर त मस्त किङफिसर बियर त अझै पनि इन्डियामा राम्रोसँग बिकिरहेछ, उनको त्यो चलिरहेको छ। र पनि विजय माल्यालाई इन्डियाले लिएर आएर कारवाही गर्न सकेका छैन। एयरलाइन्स त डुबेकै हो किङफिसरको होइन भनेदेखि विजय माल्यालाई बेलायतले दिएन, इन्टरपोलको कार्यान्वयनकर्ता हो। यहाँबाट रको सदस्य लिएर गएर इन्डिया र क्यानाडाको झगडा पऱ्यो, इन्डियाबाट मान्छे लिएर गएर उहाँ मार्नु पऱ्यो, इन्डियामा अपराध गरेर भागेर क्यानाडा बसिया मान्छे होइन, लिएर आएर नसके पछाडि इन्डियामाथि चलखेल गरिरहेको छ भने पछाडि उसलाई मार्यो। क्यानाडाको र क्यानाडियन नागरिक बनेर बसिया हुनाले इन्डियामा त्यो भयो। अब हाम्रो पाहाडे देश भत्ता दियो भनेदेखि अहिले सांसदहरू 21 जना जान्छन् हो मलेसिया, 10 दिन बसेर खाने भनेदेखि मलाई पनि पारिदिनु पऱ्यो, मलाई पनि पारिदिनु पऱ्यो भ्रमणमा भनेर जम्मै जान्छन्। भोज खान हिँड्ने त हुन् नि यी जम्मै गाउँमा कहाँबाट काम गर्छन् यिनीहरू?
काम गर्ने होइनन् यिनीहरू, त्यसो भए भोज मात्रै खाने हुन्
त्यति हो। यिनीहरू विदेश गएको अहिलेसम्म नेपालका नेताहरू कतिचोटि विदेश गए याद गर्नुभएको छ? तपाईँ र म केटाकेटीलाई लिएर चिडियाघरभित्र जानु र यी विदेश घुम्न जानु बराबर हो। चिडियाघरमा गएर हामीले कतिवटा चाहिँ बाँदर पाल्यौँ घरमा लिएर आएर, कतिवटा मृग पालेको छ र कतिवटा बाघ पालेको छ हामीले, हेरन्जेललाई हो।
हो,
यी विदेश गएर पनि हेर्ने मात्रै हो।
के गर्ने होइनन्,
कहाँबाट त्यहाँ राम्रो घर पोखरामा गएर पोखरामा गरेका घरमा हो, त्यो घरमा बाहिर टाइल टाँसेर टिलिक्क पारेर ढुङ्गै टाँसेर बनाएको घरहरू देखेर त्यहाँबाट ढुङ्गा लिएर आएर बरु काठमाडौँमा मान्छेले घर बनायो। त्यसको अनुभव त्यो जुन छ त्यस्तै खाले घर बनाएर त्यहाँको आकर्षण देखेर यहाँ बनायो, त्यो प्रविधिलाई भित्र आयो। हाम्रा नेताहरूले कुन चाहिँ प्रविधि भित्र आएर लिएर आएछन्? अमेरिकामा भयो जस्तो फ्लाइओभर खोजेको छ त कोटेश्वर
छैन।
छ कति वर्ष भयो भनेपछि तपाईँको अर्काको छोराको बिहेमा जन्त जानु र केटाकेटी लिएर गएर चिडाघरमा जानु, हाम्रा नेताले विदेश भ्रमण जानु, यो बराबर काम हो। जाने हो, खाने हो, चिडियाघरमा रमाउने हो, बिहाघरमा भोज खाने हो, विदेशमा गए पछाडि भत्ता पचाउने हो, योभन्दा सिवाय के पनि गर्दैन।
जस्तो अर्को यो रवि लामिछानेको कुरा गर्दाखेरि चाहिँ जहाँ रवि लामिछाने र गगन थापाको पोइन्ट जोडिएको छ, गगनकै राजनीति जोगाउनको लागि नेपाली काङ्ग्रेसले ओलीलाई लगाएर आइजिपीद्वारा अदालतलाई प्रभावित पारेर जनताको आँखामा छारो हालेको भन्ने जुन आरोप लागिरहेछ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो व्याख्या गर्नेले गरे हुन्। तपाईँले क्वेसन सोद्धाखेरि मैले आफ्नो पाराले व्याख्या गर्छु। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, जसलाई जस्तो क्वेसन सोध्नुहुन्छ उसले जुन चाहिँ उत्तम आन्सर लाग्छ त्यही लेखेर आन्सर भनिदिने हो। त्यो आन्सर दिए पछाडि यसो सुन्ने मान्छेले भन्ने हुन्, ओलीले रविलाई डुबाउन खोजेकै थिएन, ओलीलाई जाग्न खोजेकै थिएन। रविलाई रिस उठेको कारण बाले चाहिँ मलाई किन समात्या, काँग्रेस त मेरो दुश्मनै हो, आर्जुले त मेरो शत्रु नै हुन्, गगन त मेरो दुश्मनै भएर निस्क्यो, शत्रु नै भएर निस्क्यो, तर बा त बा थिए नि, बाउले किन समात्या भनेर उसलाई रिस उठेको थियो। बाका विरुद्ध तितो पोखे अनि बाको भएको कुरो भनिदिए, भनिदिए पछाडि बाको चित्त कटक्क काटियो, त्यस पछाडि अंश दिएनन्, बाउले जिउनीको अंश दिएनन्।
भनेको गगनको राजनीति जोगाउनको लागि चाहिँ होइन,
होइन होइन, रवि लामिछानेले उनले सरकार मरो हामीलाई जुठो परो भनेर गएथे, पोखरामा गएर गोपनीयताको शपथ खाएको मान्छेले जे पाए त्यही त्यो भएको भएको कुरो नगरे भए उनी 13 दिन चोखेर आउँथे।
के कुरा गरे त्यस्तो भएको भएको
जे भएको त्यही हो कुरो गर्थे कि हो कुरो गर्दै नि त। यो देशको महान भ्रष्टाचारी भने ओली नै हो, ओली भएसम्म अभिशापै हो, यो देश बन्दैन के के भन्दै थियो नि त रविले।
रविले
हो त्यो हो कुरो किन गरे गोपनीयताको शपथ हो?
भनेको त्यही बोलेकै कारण आज रवि लामिछाने जेल जानु पर्यो।
अहिले घुमेकै त्यहीँबाट, घुमेकै त्यहीँबाट।
आजसम्म इतिहासदेखि आजसम्म देख्नु भएको थियो यसरी कसैलाई घुमाएको पटक पटक हरेक ठाउँ?
किन तपाईँको मैले आरोप लगाएँ ओलीलाई भने ओलीले मलाई खोज्दैनन्, भरत जगमले आरोप लगाए समातेर लिएर गएर चाख्दिए। रविले बोलेको कुरोको त्यही दिनको भिडियो एकैचोटि 87 लाखले हेरे, मैले बोलेको कुरो 7,000ले हेर्छ। 7,000ले हेर्दाखेरि एक कानैमा पुग्दैन, दोस्रो पुगिहाले पनि 3 दिनपछि बिर्सिन्छ।
तर रविले हेरेको थिएन, 87 लाखले हेरे, सबैले ध्यान दिएर सुनिदिए। ओलीका विरुद्ध जम्मै मान्छेको जनमत उभो। त्यस पछाडि ओलीलाई जति बढीले थाहा पाए त्यति ठुलो रिस उठ्यो। त्यही रिसको परिणाम आज रवि लामिछाने त्यहाँ जाँदैछन्। अब उनी जुठो बार्न गएका हुन्।
भनेको अबको आवश्यकता के हो बोधराज सर? अब देशमा रवि लामिछाने जस्तो नयाँ उदाउनेहरूलाई पनि डाम्न थाल्यो, भोलि बालेन आयो भने पनि बालेनलाई यही हविगत नबनाउन भन्न सकिँदैन।
गर्छन् एकदम सब।
दुर्गा प्रसाईलाई त गरि नै हाले, रवि लामिछाने पनि माथि पनि भइहाल्यो।
राज्य सत्तामा पुगेर बसिसके पछाडि केही समय मात्रै राज्यमा बस्ने मान्छेले केही गरेर देखाउँछ। लङ टर्म राज्यमा कोही बसे पछाडि त्यो तानाशाह हुन्छ होइन। राज संस्था विश्वका जम्मै राजा भएका देशहरूमा राज संस्थाहरूलाई तानाशाह किन भनियो भन्दाखेरि राज संस्था सदियौँदेखि चलिआएको हुन्थ्यो र उनीहरूले राज्य सत्तालाई दुरुपयोग गर्थे। त्यसकारण राज संस्था जहिले पनि त्यो तानाशाह हुन्थ्यो। अब हाम्रा यी मोराहरू पनि 30-35 वर्षदेखि राज्य शक्तिमा भए, 35 वर्षसम्ममा मभन्दा बढ्ता केही छैन भने विगत बिर्से अहिलेलाई तानाशाहको रूपमा देखा परे। यी तानाशाह हुँदै जान्छन्। 15 वर्षसम्म सुरुमा बहुमत लिएर गएर पठाएको होइन हाम्रो हसिना, शेख हसिनालाई 15 वर्षसम्म कन्टिन्यू सत्तामा बस्या हुनाले उनी लङ टर्म राज्य सत्ता सञ्चालन गरे पछाडि तानाशाह भइन्, जनताले विद्रोह गरे, लहटे
त्यो अवस्था नेपालमा आउन सक्छ?
मजाले। नेपालमा त आज होइन, आजभन्दा 7 वर्ष अगाडि आउँथ्यो। यी त 6-6 महिना फ्रेस हुन निक्लिने भएर पो त बर्बाद भएको त। 4-5 महिनामा ओली गनाउन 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 थाले पछाडि ऊ दुईजना न्यु खोज्ने, एउटा निक्लिहाल्ने, अर्कोले खाइहाल्ने। यी खालेछन् नि त तीन भाइ, शेरचन्द ओली। प्रचण्ड अस्तिसम्म गनाएको होइन, आजभन्दा 4 महिना अगाडि प्रचण्डको बाटो छेउमा बस्ने घरको छेउको बाटो, बालुवाटारको बाटो हिँड्नै नहुने भइसक्यो थियो।
फेरि अलि प्रचण्ड बसाउने कोही पनि छैनन्।
गनाएको गनाइदिए। अब अहिले अब बाहिर निस्के पछाडि हरियो भएर फ्रेस हुँदै आयो। अब अहिले ओलीभन्दा प्रचण्ड राम्रो भन्न थाल्छन् गाउँलेहरू। टिकटक बन्द गरे नि प्रचण्ड, निषेधाज्ञा लाउने प्रचण्ड, के होइन काम नगराउने प्रचण्ड, सहकारीको हल्ला गराउने मान्छे सडक लिएर आएर थुपार्ने प्रचण्ड, शिक्षकहरूमाथिको हल्लासहित सडक जाम गराउने प्रचण्ड, सब प्रचण्डका विरुद्ध निस्किएका थिए होइन। यो प्रचण्डले के अरे यहाँ काङ्ग्रेस र एमाले यो मैले बत्तीसलाई दिएर भनेर कराउँथे। अकार र एमाले मरे पछाडि अब अहिले प्रचण्ड बाहिर बस्या, गर्न नपर्ने बोल्दै हुने भए पछाडि प्रचण्ड अहिले फ्रेस राम्रो भएर आएछन्। ओली जे गरे नि गनाएर आइरहन्छ, राम्रो हो, जे गरे नि गनाएको होइन। विदेश नगए नि गनाउने, गए पनि गनाउने,
जस्तो आज यहाँनिर आरोप लाग्ने गर्छ, जो जेलभित्र कानुनी कठघराभित्र हुनुपर्ने हो तिनै व्यक्तिहरू आज मन्त्री भएर झन्डा हल्लाएर हिँडिरहेछन्। जो माथि जनताले आशा गरेका छन् उनीहरू आज कानुनी कठघरामा उभिनु परेको छ।
त्यो त स्वाभाविक हो।
यो विडम्बना कहिलेसम्म चल्ने बोधराज सर?
त्यो विडम्बना त जहिले पनि चल्छ नि, त्यो सदियौँदेखि चल्छ, सबै हुन्छ, षड्यन्त्र हुन्छ, नहुने छ। महाभारतमा युधिष्ठिर जस्तो मान्छे युवराज भइसके पछाडि, घोषणा गरे पछाडि आम जनताहरूको माझ छलफलबाट उमेरले पनि जेठो, त्यसमाथि पनि कम्पिटिसन गराएर दुर्योधनसँग कम्पिटिसन गराए पछाडि युधिष्ठिरलाई उत्तम भनेर आम जनताहरूबाट अनुमोदित भएर उनी युवराज घोषणा भए हस्तिनापुरको। त्यो युवराजको अन्त्य गरे पछाडि दुर्योधन आफू युवराज हुन पाइन्छ भने पछाडि युवराजले राज्य शक्तिको दुरुपयोग गरेर लाछेगिरी बनाएकै हो। युधिष्ठिरलाई मार्नलाई होइन, पाँच पाण्डव मार्न निम्ति लाछेगिरी बनाएको होइन, पुरो चल्न लाएर आग लाउँछु भने होइन, होइन होइन, उनीहरूभन्दा एक कदम अगाडि बाठा निक्लेर पो राति भागे, त्यो पनि सुराई गर्ने उहाँ विदुर थिए र ज्यान बच्यो होइन।
हो।
गोप्य कुरा लिकेज भइदिया हुनाले नि जोगिया हो भने अब महाभारत कालमा त्यस्तो हुन्थ्यो भने यो त के, यो अहिलेको यो त कलियुग, यहाँ षड्यन्त्र हुँदैन, राज्य सत्ताभित्र षड्यन्त्र कहिले चाहिँ छैन,
तर हरेक षड्यन्त्रहरूको अन्त्य त हुन्छ।
हुन्छ। त्यो त एउटा समय आउने हो नि। भगवानको तपस्या गर्दा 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 ब्रह्माजीको तपस्या गरेर वरदान पाएर शक्तिशाली बनेका हिरण्याक्ष, हिरण्यकश्यपु, रावण होइन, कंसहरू जस्ता राक्षसहरूले पनि भगवानको प्राप्तिका निम्ति त ठुलो सङ्घर्ष गरेका छन् त, गरे हुन् नि। तर राज्य शक्ति पाइसके पछाडि दुरुपयोग गरेर अनि पछाडि राजा मारे होइन, कसैलाई वामन अवतार भएर मारे, के वराह अवतार भएर मारे, कसैलाई नरसिंह अवतार भएर मारे, कसैलाई होइन वामन अवतार लिएर तल झारे, कसैलाई राम अवतारमा गएर बाण हानेर मारे, कसैलाई श्रीकृष्ण भएर आएर मुकियाएर हाने, होइन? तर वरदान त तिनीले दिया त हो नि, होइन? रावणलाई वरदान शिवजीले दिए होइन? शिवजीको वरदान पाएर शक्तिशाली भए होइन? अनि तिनै शिवजीको पूजा गर्दै रामेश्वर मन्दिर होइन, रामले स्थापना गरे शिवजीको मन्दिर भएको हुनाले रामेश्वर भने होइन? अनि रामेश्वर शिवजीकै पूजा गरेर गएर रावण मार्दै आए, होइन? स्वार्थका निम्ति चल्छ। इन्द्रले पनि त्यो कुम्भकर्णले दाजु सर बसेर सँगै बसेर तपस्या गरे, ब्रह्माजी खुसी भएको हो, होइन? वरदान माग्ने बेला मलाई काहीँ केही चाहिँदैन, अब यतापट्टि दाजु छ, जेठो छ, लङ्कामा राजा दाई हुन्छ, म इन्द्रको आसन माग्छु भनेर इन्द्र आसन माग्न थाले। ख्वात्त लिएर गएर सरस्वतीलाई त्यहाँ जाऊ भन्दै जिब्रा झ्याप्प बसेर निन्द्रा आसन दिनुहोस् भनेर डाङ्ग्राङ ढालिदिइहाले। सुत्या सुते कुम्भकर्ण, त्यत्रो सङ्घर्ष गरे रावण राजा, कुम्भकर्ण सुता। इन्द्रासन माग्ने बेला जिब्रो लरबराइदिएर निन्द्रासन तथास्तु ढालिदिए, भक्लकै ढलिहाल। षड्यन्त्र कहाँ हुँदैन?
अब आन्दोलन हुन्छ कि हुँदैन?
आन्दोलन नेपालीहरूले आन्दोलन गर्ने मान्छे छैन नि। आन्दोलन हुन्छ, आन्दोलन अब सबैलाई पीडा परेको छैन, होइन? नेपालमा खानै नपाएर मरिने ठाउँ छैन। छोरो विदेश पठाए लाख पठाइहाल्छ एक दुई महिनामा, होइन? यतापट्टि खर्च टरिहालिन्छ, होइन? खान पाइएन भनेदेखि गाउँ जाने बित्तिकै, होइन, तोरी छर्दिया 15 दिनका दिन तोरी बेडाउने दिन भइहाल्छ, खान पाइहालिन्छ। साग छर्दे 20 दिन पछाडि मुन्टो भात खान पाइहालिन्छ। मकै छ गेडा फाल्दे 45 दिन दुधिलो मकै खान पाइयो, 60 दिन पोल्या मकै खान पाइन्छ, 75 दिन सुकाएर ढिँडै खान पाइयो। खानाले मर्दैन। कसले गर्छ आन्दोलन? पीडा भएको छ ड्राइभरहरूलाई, ट्याक्सी ड्राइभरहरूलाई। अब त्यो आन्दोलनमा निस्के के त कसले तिर्दिने, होइन? अब पसलले ग्राहक हेरेर बसोस् कि आन्दोलनमा जाओस्? सटर खोलेर बस्दा त ग्राहक आउँदैन, बन्द गरेर हिँड्यो को आउला? अब त्यसलाई परेको छ पीडा, त्यो पसलभित्र सटरभित्र छ, होइन?
तपाईँहरू ननिस्किने?
अब हामीहरू जस्ता छन् विद्वानहरू, तपाईँहरूले क्यामेरा किनेको छ, कोठाभित्र गएर सरकारलाई गाली गर्ने हो, दुईजना चाहिँदैन, मुख जोड्दै नि घर जाने, होइन? अर्काले ताली पड्काइदिनु पर्ने, त्यो पनि दुबईबाट पड्काउँछ कि कहाँ मलेसियाबाट पड्काउँछ, अमेरिकाबाट पड्काउँछ कि अस्ट्रेलियाबाट पड्काउँछ। खुब मन पऱ्यो भन्थ्यो, चुनावमा गएको भोटै छैन मेरो, भिडियोमा भाइरल, भोट छैन। अब भोट हाल्ने मलाई मन पऱ्यो भने जति दुबईमा, यहाँ भोट हाल्ने जति गाउँमा, काङ्ग्रेस एमाले भोट हाल्ने जति गाउँमा, मोबाइल हेर्ने जति दुबईमा, मेरो भोट कहाँबाट आउँछ? जसलाई मन पऱ्यो त्यो छैन यहाँ।
तिनीहरूलाई फर्काउन पहल गर्नु पऱ्यो नि तपाईँहरू जस्तो बुद्धिजीवीले।
फर्किँदैनन्।
फर्किँदैनन्।
दुबई मलेसियाबाट अल्पकालीन राज्यमा गएका मान्छेहरू अलिअलि पैसा कमाएर जोगाड भए पछाडि आउँछन्। यहाँ आउने बित्तिकै गाउँको टोला वडाध्यक्ष हुने कुन चाहिँ पार्टीमा लाग्ने हो त्यसमा लाग्छन्। विकसित देशमा गएका मान्छे आउँदैनन्। तिनीहरूको लागि मैले नयाँ प्लान बनाएको छु।
भन्नुहोस् त्यो प्लान।
अब उनीहरू फर्किन्छन् भन्ने आश छैन मलाई। देश हराभरा बनाउनलाई मैले नयाँ सोच बनाएको छु। एउटा क्लासमा 5 लाख विद्यार्थी छन्, यसी 5 लाखले दिन्छ नि होइन, रेगुलर दिन्छन् होइन।
हो,
एउटा कक्षा 5 लाख विद्यार्थी छन्, 12 कक्षा पास नभई कोही विदेश गएको छैन। 12 कक्षासम्म 12 पञ्चे 60 लाख, जम्मै 5का 5 लाख विदेश जाने होइनन्, केही मान्छे अल्झेर नै बसेका छन्। 60 लाख छन्, तिनीहरूको 12वटा कक्षाको है, मैले एक कक्षादेखि 12 कक्षासम्मको 12 लाख छन्, के 12 पञ्चे 60 लाख, 30 लाख जोडी हुन्छ त्यसमा।
60 लाख,
तिनैलाई नमस्ते गर्ने, लौ हजुर देश र राष्ट्रको लागि 3टा पाइदेऊ भन्ने, 90 लाख थपिन्छन्, गएका पुग्छ, भर्ताल यहाँबाट गर्ने। ती फर्केर इच्छा परे आउँछन्, नपरे सुख काटुन्। हामी यी भरिभराउ गराउने, अब जान रोक्ने, तिनलाई 3टा पाइदेऊ भन्ने, 30 लाख जोडी हुन्छ, 90 लाख जन्मिन्छन्, पुग्छ हामीलाई। मेरो उपाय त्योभन्दा अर्को उपाय छैन, अब यहाँ सुख पाउनु पऱ्यो त्यहाँको भन्दा बढी फर्किनलाई, त्यहाँभन्दा त्यहाँ गर्नु दुःखभन्दा यहाँ जाँदा सुख पाइन्छ अरे भने पछाडि मात्रै फर्किने हो।
अरू उपाय छैन।
यहाँबाट सुख पाउनलाई उहाँ गएको, त्यहाँको भन्दा सुख भयो भने यहाँ आउनु त हो नि। अब त्यहाँको भन्दा सुख यहाँ कहिले बढी हुन्छ? नेता यिनै हुन्, बोल्ने मान्छे हामी नै हौँ, प्लान छैन, गर्ने मान्छे विदेश गइहाल्यो।
जस्तो हामी
बुढाबुढी बसेर यहाँ सुख पाउने दिन आउँदैन।
हाम्रो पोइन्टमा फर्क्यौँ। अहिलेको अवस्थामा चाहिँ सरकार ढल्ने पनि एउटा चर्चा छ बोधराज सर।
अहिले ढल्दैन सरकार।
शेखर पक्षले, शेखर कोइरालाले विशेष गरी एमालेसँगको सहकार्य तरवारको धारमा हिँडेछ र भयो मलाई भनेर भनेका छन्।
त्यो मैले सुनेको छु। यिनले बोल्या शब्द तरबारको धारमा, चक्कुको छेउमा नजानेहरूले तरबारको धारा भन्नु।
ए चक्कुको छेउमा पनि जाँदैन यिनीहरू,
ल शेरबहादुर घुर्क्या भन्दा के गर्छन् यिनले, के गर्छन्,
शेरबहादुरको अगाडि केही लाग्दैन यिनीहरूको।
कसरी गरेछन् अहिलेसम्म? एउटा। दोस्रो, यो सरकार अहिले ढल्दैन। यो सरकारको जग धेरै मजबुत छ। यो पटक पटक भनेको छु, सबैले बुझ्ने गरी भनेको छु, यो एक बुँदे सहमतिमा बनेको सरकार हो। त्यो बुँदा अक्षरशः पालना भएको छ, त्यसकारण यो सरकार बलियो छ।
यो ढकन छाप सरकार भन्नुहुन्छ तपाईँ?
यो ढकनछाप सरकार हो। यसको एउटै बुँदा छ, त प्रधानमन्त्री खाइदे, भाउजू जसरी जोगाइदे। शेरबहादुरको आदेश शिरोधार्य ओलीले गरे। अहिलेसम्म भाउजूलाई अप्ठ्यारा पारेको छैन। शेरबहादुरले सरकार किन ढाल्नु पर्यो, होइन? यो ढकनछाप सरकार हो। ढकनछाप सरकारको सुपर ग्लु बलियो छ। दुईटाको जोड्दा 166, अरू पनि दायाँ बायाँ टाँसिएकै छन्। अनि
भनेको 84सम्म जान्छ
84मा त कहाँ जान्छ? त्यसमा यो सरकार ढलेर बनेको सरकार ढलेर चुनाव गराउँछ,
यो सरकार ढलेर,
ढलेर बनेको सरकार ढले पछाडि आउने सरकारले चुनाव गराउँछ, अर्को पनि ढल्छ।
भनेको यस पछाडि पनि अर्को पनि ढल्छ,
अब जेठसम्ममा ओली गनाएर तपाईँले दायाँ बायाँ बाहिर निस्किन सक्नु हुँदैन। चैता तपाईँले रुद्रमतीको छेउमा हिँड्नु न, कस्तो गनाउँछ। बागमतीको आसपासबाट दौडिनु न यताउति गरेर। चैत लाग्ने बित्तिकै पानी घट्छ, मलमूत्र अलिअलि सर्छ, ग्याससहित आउँछ, नाकमा कति असर गर्छ।
ठस्सै हान्छ
बसमा हिँड्दाखेरि पनि बागमतीको पुलमाथि आइपुगे पछाडि बागमती आइपुग्यो क्या भने ग्यारेन्टी आँखा चिम्लेर पनि थाहा हुन्छ। त्यस्तोभन्दा बढ्ता हुन्छ जेठा ओली सरकार।
गनाएर।
कस्तो कुरो, जे गरो विरोध मात्रै, जे गरो विरोध मात्रै, देश र जनताको लागि हितमा होइन, होइन। अनि बुद्धि कस्तो छ, पहेँटाको प्वाख पलायो भनेको छ नि त। प्वाख पलाए पछाडि मान्छेले बुरुक बुरुक गर्छ भन्छन् नि। अब ओलीको आफ्नै प्वाख पलाउनु थालेको छ। कुलमान हान्ने कि, रवि जाग्ने कि, बालनलाई थर्काउने कि, जङ्गम समाउने कि, सहकारीको बचत गर्दा पैसा फिर्ता नदिने, अनि सहकारीको ठग अदालतको फैसलाबाट 2 करोड धरौटीमा छुटे भन्ने सुने पछाडि जनता छोरालाई रिस उठिहाल्छ। त्यो जनता छोराले त्यहाँ रिस उठ्नु भनेको सरकार गनाउनु हो। अनि सरकार गनाउनु थाले पछाडि सहकारी थपिँदै आउँछ, अपुग भएको थपिँदै आउँछ। अनि हामी जस्ताको काम छैन, जहिले पनि सरकार जस्तो सरकार बने पनि होइन, सरकारलाई गाली नगरी भ्युज आउँदैन, के हामीलाई भ्युज आउँदैन, हेर्ने मान्छे हुँदैन। सरकार गाली गर्दै पछाडि त्यही प्रचार प्रसार हुन्छ, अनि त्यस पछाडि गएर त्यसैमा ताली पाइन्छ, जेमा ताली आउँछ त्यही बोलिन्छ, होइन। अब गाउँको जनता छोरो प्लान के हो, गर्नुपर्ने सिस्टम के हो भन्न थाल्यो भनेदेखि 4000ले नि हेर्दैन। यसलाई खत्रक्कै खुट्टा भाँच्नुपर्छ भनौँ भनेदेखि सरकारलाई वाह बडा मजाले भनिदियो यार भनेर त्यो भाइरल भइहाल्छ, टिकटक बनाइहाल्छन्। अनि जति बोल्यो त्यति बिक्री हुने भए पछाडि उब्री बसेर बोल्न थाल्छौँ हामी। अनि जनता छोराले त्यही टिकटक हेर्ने हो। ओइ दुर्गा प्रसाईले बाङ्गो अम्लो बनाएर बेकुफ बनायो भने पछाडि टिकटकै बन्द गर्न बाध्य भयो ओली सरकार। त्यस्तो हुन्छ देश, जनता त्यही खाले छ भएको, होइन। अनि त्यो भएको हुनाले सरकार जति पछि त्यति गनाउँछ, त्यो ढल्छ, त्यो ढले पछाडि गणित यही हो। अर्कोले फेरि बन्या भोलिपल्टदेखि ढाल्न हिँड्छ। 4-4 महिना कोल्टे फेर्न पर्ने मान्छे भएको ठाउँमा
भनेको 84 अगाडि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन्?
प्रचण्डलाई अब प्रधानमन्त्री हुने चान्सेस 99% 9, 0.1 मात्रै अवसर हो। त्यो त अब छँदै छैन भन्न मिल्दैन। देउबा र ओली जिउँदो भन्जेसम्ममा रिसले झगडा गरेर दुईजना बाजेर गयो भनेदेखि बरु प्रधानमन्त्री नै खा, त्यसलाई चाहिँ ढाल भनेर भनिहाल्छन्। त्यो अवसर नआउँदैन भनेर त्यो एउटा बुँदा बाँकी छ, जहिले पनि बाँकी रहन्छ यो बुँदा। नत्र अब काङ्ग्रेस र एमाले प्रचण्डको नेतृत्वमा सरकारमा बस्दाखेरि जो सरकारमा प्रचण्डको नेतृत्वमा बस्छ त्यो पार्टी क्यान्त फेलाल।
कारण के हो त्यसको? कारण के?
कारणै चाहिँदैन, नेपाली जनतालाई कारण चाहिन्छ। 32 सिटेले उ गर्ने अनिखेर हामीलाई गर्नुपर्ने भन्ने, अनि त्यो कार्यकर्ताहरू देखिस् हाम्रो नेताले घुमाएर खायो भनिदिन्छ, गाउँमा चिया पसलमा झगडा पर्न थाल्छ, उसले पार्टी छोडिदिन्छ कि। 4 महिनादेखि यो 2-3 महिनादेखि जहाँ गयो पहिला रवि नै भनेका छन्, पहिला रवि नै गुलेली भनेको जस्तो रवि नै भन्नुपर्ने अवस्था छ अहिले होइन। फेरि फेरि रविकै छ। अब रविलाई अहिले त्यति महत्त्व राखेर अब न्यायालयले के गर्छ त्यसलाई नै हेर्नु पर्ला होइन। यी कुराहरू थाहा छन् हामीलाई, स्पष्ट रूपमा आम जनतालाई थाहा छ। रविमाथि राज्य सत्ताले प्रतिशोध लिएकै हो, आवश्यकताभन्दा बढी धक्का के धरपकड गरेकै हो होइन। काङ्ग्रेस र एमालेलाई रवि सक्नै पर्ने हो। त्यसको लागि रविले यिनीहरूसँग मिसिएर आफ्नो हात खोलेर सबै कुरा दिएकै हो होइन। सर्वप्रथम त ओलीले म तँलाई जोगाइदिन्छु भने पछाडि ओलीलाई भए ती सबै कुराहरू रविले होइन आन्द्राभुँडी फुल्किने गरी जम्मै बुझाइदिएकै हो, जसको परिणाम आज रविले भोगिरहेछ।
जस्तो अर्को पाटोमा चाहिँ हेर्दै गर्दा रवि लामिछानेलाई आज जसरी सरकारले या राज्य व्यवस्था कानुन संयन्त्र अदालतले दोषी ठहराएको छ, यसलाई जनताले कसरी बुझ्ने? अब नयाँ उदाउनेहरू पुराना भन्दा झन् फटा हुन् भन्ने यिनीहरूले भाष्य निर्माण गरिदिनको लागि एकहोरो रविमाथि मात्रै खेदिरहेको जस्तो देखिएको अवस्था पनि भयो।
देखिएको होइन, गरेकै त्यही हो नि, र गर्ने नै त्यही हुन्, फेरि गर्ने नै त्यही हुन्।
अन्य
किनभने प्रतिस्पर्धी आउँदै गरे हुनाले अहिले नयाँ आउने प्रतिस्पर्धीलाई पुराना प्रतिस्पर्धीहरू साथीको रूपमा बस्छन्, आलो पालोमा जान्छ भने नयाँ आउने प्रतिस्पर्धीहरूलाई सुरुमा एकचोटि त्यो गाउँका साना बजारहरू हुन्छन् नि, त्यो बजारमा कुकुर पनि पुगिसके पछाडि सुरुको दिन त्यो बजारका कुकुर जम्मैले लखेट्ने हुन् र अब उसले शरणागत जुन दिन हुन्छ त्यो दिनदेखि त्यो कुकुर पनि त्यही समूहको हुन्छ क्या। भनेपछि रवि लामिछानेलाई अहिले चाहिँ उनी बाहिरबाट आएको कुकुरलाई जसरी तिनीहरूले पेल्थे त्यसै गरी यी पुराना भन्ने होइन, पुराना भन्ने अब उसलाई त भन्दै नै हुन्छ, तिनी अहिलेकै नाम राखिदिए हुन्छ, तिनले गरेकै यस्तै हो, नेचरै त्यही हो होइन। रविलाई उनीहरूले पेलेकै हुन्। त्यो भएको हुनाले रवि लामिछानेको र वातावरण दिया हो है, फेरि वातावरण दिया हो। यसमा चाहिँ आम जनताले रविलाई भगवानै हुन् पेले भनेर भन्न थालेर होइन, रविको सपोर्ट गरेन भनेर मलाई गाली गर्ने मान्छेसँग मलाई मतलब छैन त्यो। र साँच्चीकै दुश्मनै थियो भनेदेखि त रविभन्दा 400 गुणा बढी स्वर्णिम वाग्ले हो नि काङ्ग्रेसको। उसको हैसियत पद होइन त्यो जे जति छ बनाइदिएको त काङ्ग्रेसले हो नि। त्यो बनाइदिएको ठाउँमा काङ्ग्रेसको राष्ट्रपतिले छोड्या सिटा रासोपासँग गएर उदाउँदो शत्रुका घर गएर त्यहाँबाट राष्ट्रपतिको पद हराइदिएर हिँडे होइन।
हो।
उसलाई त अभियोग लगाएका छैनन्, अभियोग त रविले लगाए भनेपछि रविले पनि केही ठाउँ चाहिँ प्लेटफर्म चाहिँ पहिला हिजो बनाइदिएकै हुन्, त्यो उनको चाहिँ छ। किनभने उनी एम्बिसियस भएको हुनाले उनी उग्र महत्त्वाकाङ्क्षा बोकेका मान्छेको त्यो महत्त्वाकाङ्क्षाले उनलाई यो ठाउँमा पुऱ्यायो होइन। सर्वाधिक क्षति भनेको चाहिँ उनलाई दोस्रो पटकको 120 दिने गृहमन्त्री पदै भयो,
जस्तो अब रवि लामिछानेको संसद पद निलम्बन भइसके पछाडि रवि लामिछाने अब यसबाट भोलिको दिनमा काज अपराध नगरेको ठहरियो या उनले सीमित समय जेल बस्नु पर्यो, 84 भन्दा अगाडि रवि निस्किए र राजसभा फेरि चुनावमा गयो भने के राजसभा अब पत्ता साफै हुन्छ त्यसो भए?
के पनि हुँदैन। रासोपामा रविलाई कुनै पनि अभियोजन लागेन भने रासोपा यसको दुगुना भएर आउँछ, मौलाएर आउँछ। काङ्ग्रेस एमालेलाई अस्ति रविलाई गर्दाखेरि जति रवि आइदिँदाखेरि अघिल्लो निर्वाचन जति क्षति गरेको थियो त्योभन्दा बढी क्षति गर्छ काङ्ग्रेस र एमालेलाई। तर रवि प्रमाणित भयो भनेदेखि चाहिँ अनि रासोपा भनेको ठाउँमा मैले त्यही दिन भनेको थिएँ, ए आइतबारले रासोपा होइन रास्वापा बनायो भनेर भनेको थिएँ, बेला बेला सुने होला तपाईँले होइन। गृहमन्त्री भएको हुन गएका बेला होइन शेरचन्द ओलीसँग मिल्न गएका थिएन, मैले त्यतिखेरै भनेको थिएँ यो आइतबारले रवि भने रविबार भने आइतबार, त्यो भएर आइतबारे भनेर बेला बेला नाम राख्नुपर्ने, सजिलो शब्द खोजेर आइतबारले रासोपालाई रास्वापा बनायो भनेर भनेको थिएँ मैले। अब उनी प्रमाणित भयो भनेदेखि रास्वापा नै हो।
यदि प्रमाणित भएर आएनन् भने यदि उनले
त्योबाट निस्क्यो भनेदेखि त दुगुना दुगुना त्यो लङ्गुर पूर्जाको थर्पुमा राखेको पैसा हो त्यो।
अनि
लङ्गुर पूर्जा खेले थाहा छ, दसैँमा खेल्छ नि मान्छेले, झन्डी इँटा पान लङ्गुर बुर्जा भनेर राखिने हुन्छ नि होइन।
जसरी
हो त्यो राखिन्छ। लङ्गुर बुर्जामा 6 गोटी खेलायो भने एक गोटी परेको ठाउँ पैसा खाइदिन्छ, 2 गोटी परे पछाडि डबल तिर्नुपर्छ क्या।
त लङ्गर पूजा खेले जस्तै हो, त्यो इँटा 3 डबल पनि आउन सक्छ,
3 डबल पनि आउन सक्छ भनेको अरूको यसरी अहिले जसरी रवि गाडीमा घुमिरहेछन्, जिल्ला जिल्लामा घुमाइरहेछन्, त्यो अवस्था अन्य नेताहरूलाई उनले बनाउन सक्छन्।
3 डबल नै आउन सक्छ। त्यो हुन् होइन, त्यो त के गर्छन्, उनको पछाडि बोल्ने मात्रै हुन्, यिनले गर्छन् भन्ने जस्तो त देखिएन। त्यो एकचोटि हामीले अनुभव गऱ्यौँ। तर अब चाहिँ सचिएर आएर गर्ने हो भने त्यो अवस्था आउन सक्छ, नत्र अब उनी भर्खर फर्स्ट राउन्ड घुमे आउन्, अर्को राउन्ड घुम्नु छ, रियाटा कति लाग्छ हेर्नु पऱ्यो नि त। सेकेन्ड फेज छ नि त, भर्खर अब पोखराबाट सुरु भयो होइन, लिग चरण सिद्धिएर भर्खर अहिले अब यो के अरे त्यो के त्यो आउट हुने चाल भन्छ नि, दोस्रो चरणमा, दोस्रो चरण प्रवेश गरे होइन। यो दोस्रो चरणमा फेरि यो 5 जिल्ला घुम्नै छ, मुद्दा यिनै हुन् बोकेर जाने। अब आज जानकारी आइपुगिसके पछाडि उनी सांसदको पदबाट निलम्बन भइहाल्छन् होइन, निलम्बन हुन्छन्। अब देशको कानुन कस्तो छ भनेदेखि संवैधानिक अङ्गका प्रमुखहरूलाई महाअभियोग दर्ता भए पछाडि उनीहरूको पद निलम्बन हुन्छ। न्यायाधीशहरूको, सभामुखहरूको, राष्ट्रपतिको होइन, अनि निर्वाचन आयोगका आयुक्त, मानवाधिकारका आयुक्तहरू, यिनीहरूको चाहिँ तपाईँको महाअभियोग प्रस्ताव दर्ता हुने बित्तिकै अख्तियारका आयुक्त, यिनीहरूको चाहिँ महाअभियोग दर्ता भएपछि निलम्बनमा पर्छन्।
जस्तो यो कुरा,
अनि सांसदहरूमा चाहिँ के छ भने राजनैतिक व्यक्तिहरू चाहिँ पूर्वपक्षको लागि थुनामा गयो भने, कुनै पनि अपराधको लागि पूर्वपक्षको लागि थुनामा पठाइयो भने स्वतः निलम्बनमा पर्छन्। र एक्सेस यो सम्पत्ति शुद्धिकरणमा परे पछाडि चाहिँ स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। अनि कर्मचारीहरूलाई चाहिँ अदालतमा मुद्दा दर्ता हुने बित्तिकै स्वतः निलम्बनमा पर्छन्। यो चारवटा कुराहरू चाहिँ राज्यमा छन् र रवि लामिछाने अब निलम्बनमा परिसके हिजोबाट।
जस्तो यो अवस्थामा आइपुग्दाखेरि आजको अवस्थामा आइजिपी माथि समेत आवाज उठिरहेको छ, आइजिपी विरुद्ध पनि। हिजो निर्दोष भन्ने आज यसरी जुन चार चक्कर लगाएर अन्तिममा लगाएर उनलाई दोषी नै ठहर गरेर मुद्दा चलाउने भन्ने कुरा अगाडि बढाइसके पछाडि आइजिपी माथि चाहिँ अब आइजिपी कुन हैसियतले बस्ने, हिजो निर्दोष भन्ने आज चाहिँ त्यही व्यक्तिलाई ठोक्ने भन्ने आवाज जनताको उठिरहेको छ। यसमा बोधराज सरको भनाइ के छ?
एकदम त्यो चाहिँ राज्य सत्ताको र राज्य शक्तिको चरम दुरुपयोग भनेकै आइजिबी हुन्। आइजिबी अहिलेको ज्वलन्त उदाहरण हुन्। राज्य सत्ताले हाम्रा राज्यका अङ्गहरूलाई यतिसम्म प्रभावित व्यवस्थापन गर्दा रहेछन्, प्रभावित पार्दा रहेछन् भन्ने कुराको र यिनीहरूले चाहिँ राज्य सत्ताले दुरुपयोग गर्ने रहेछन् भने दुरुपयोगको पराकाष्ठ र प्रत्यक्ष ज्वलन्त उदाहरण बसन्त कुँवर नै हुन्। किनभने बसन्त कुँवरलाई हिजो रविलाई निर्दोष भनेका थिए, तर त्यतिखेर बुद्धि पुऱ्याएर चाहिँ भनेको छ है, फेरि त्यो अनुभवको आधारमा भने होलान्, आजका मितिसम्म भनेका छन् कि भोलिपल्टबाट भेटिन्छ त के गर्नु भन्न पाउने गरी बोलेका छन् होइन। आजको मिति भनेर दिएको छ नि त उनले, आजसम्म चाहिँ मैले भेटेको छैन भने चाहिँ आजसम्म भेटेको थिइनँ, त्यहाँबाट फर्केर आउँदा बाटामा भेटी भन्नु पाइयो नि त समस्या होइन, बोलेर आएर फर्किँदाखेरि भेटी भन्न पाइयो। तर तत्कालीन अवस्थामा गृहमन्त्रीको शक्तिमा रहेर रवि लामिछानेले आफ्ना पक्षमा त्यो बोलाएकै हो, मानवाधिकारलाई प्रयोग गरेकै हो। ओलीले चरम सत्ताको दुरुपयोग गरेर रवि लामिछानेमाथि त्यो प्रयोग गरेर रवि लामिछानेको 21को महत्त्वको निम्ति जोगाएकै हुन् र अहिले ओलीकै निर्देशनमा उनले रवि लामिछानेलाई हिजो बोल्याएर आज बोल्या द्वैत चरित्र देखिने गरी प्रयोग गरे। राज्य सत्ताले सरकार के राज्यका अङ्गहरूलाई को दुरुपयोग गर्यो भन्नेको चाहिँ यसबाट प्रश्न हुन्छ।
एउटा यो पाटो भयो। अर्को पाटोमा चाहिँ प्रधानमन्त्रीको कुरा गर्दाखेरि चाहिँ उहाँमाथि आवाज उठ्यो, उहाँमाथि एउटा आरोप लाग्यो कम्बोडिया काण्डको। कम्बोडिया काण्डमा प्रधानमन्त्रीले 32 अरब टेलिकममा लगानी गरेको कम्बोडियामा भन्ने एउटा सामग्री दुर्गा प्रसाईले प्रसारण गरे